विधिको शासन मिचेर गरिएको काम सुशासन हुँदैन। जेनजीको सपना के त? सुशासन हो। भनेपछि सुशासनको बहाली गर्नको लागि विधिको शासन अपरिहार्य छ। विधिको शासन मिचेर कसैले कुनै स्टन्ट गर्छ भनेदेखि त्यो विधिको शासन होइन, जेनजीको सपना होइन, जेनजी सहितको सपना त्यो होइन। त्यसकारणले सुशासनको बहालीको लागि यो सरकार लाग्या हो, गृहमन्त्री त्यसैमा लाग्या हो। अनि सुशासनभित्र मानवाधिकार पर्छ कि पर्दैन? मानवाधिकार पर्छ भनेदेखि त्यो मानवाधिकारको बहालीमा लाग्यो। प्रतिशोध, हिंसा प्रतिहिंसाको दुष्चक्रमा लागेन गृहमन्त्री, यो सरकार लागेन। कसैलाई प्रतिशोध गर्नु थियो, रिभेन्ज लिनु थियो, यो सरकारबाट त्यो रिभेन्ज प्राप्त हुन सकेन। जे गर्छ कानुनी मान्यताको आधारमा गर्छ, विधिमा टेकेर गर्छ। त्यो सुशासनको मान्यता हो, त्यो शहीदको सपना त्यही नै हो, त्यही काम गरेको हो। यहाँ चाहिँ विभिन्न निकायहरू छन्, सिआइबी भन्ने संस्था छ, केन्द्रीय अनुसन्धान ब्युरो, त्यसले अनुसन्धान गरिरहेको छ। कतिवटा मुद्दा चलायो, कति अरबका मुद्दा चलायो, राजनीतिक कनेक्सनको आधारमा रोकिएका मुद्दाहरू अहिले अगाडि बढे, त्यो ठुलो उपलब्धि हो। सम्पत्ति शुद्धिकरणले मुद्दा चलाइरहेको छ। पहिल्यै पनि नेपाल प्रहरी मार्फत अनुसन्धान भएर सरकारी वकिल मार्फत रोकिएका कति अरबौंका विषय थिए, सहकारीका विषयहरू थिए, ती विषयवस्तुहरू हामी आएपछि मुद्दा चलेको छ। सुशासनको मुद्दा पनि हामीले सम्बोधन गरेका छौँ। भनेपछि अब यी कुराहरू निर्वाचनसँग सम्बन्धित कुराहरू, कतिपय क्लस्टरको चाहिँ यो पछिल्लो जनगणना अनुसारको चाहिँ क्लस्टर मिलाउनु पर्थ्यो, प्रतिशत निर्धारण गर्नु पर्थ्यो, त्यो हामीले गरेका छौँ। भनेपछि अब द्वन्द्व दोहोरिन पनि दिएनौँ, शान्तिको बहाली गऱ्यौँ, शान्तिको लागि अपिल गरेको गरेछौँ। हामीलाई निन्द्रा नलागेको, हाम्रा पनि गाला चाउरिएको कुनै बेला हामी पनि ठिकै खालको मान्छे थियो होला, राति नसुतेर नखाएर गाला चाउरिनु पर्ने अवस्था, झोक्राएको लुरे नै देखिनु पर्ने अवस्था के कारणले भयो त? यहाँ कसैले लुरे पनि भने होला नि, हट्टाकट्टा एकदम आदेश दिने धम्की दिने टाइपको खोजिया थियो होला समाज कतिपयले। त त्यो केले बनायो भन्दा यो चाहिँ त्यो विष पिँधेको, यो समाजमा रहेको विष पिएर शान्ति दिलाउनलाई गरेको प्रयास हो त्यो। त्यो चाहिँ अहिले देखिएको छ, यो म गर्वका साथ भन्छु र यसलाई निरन्तर बहाली गर्नको लागि प्रण पनि गर्छु। आइजिपी साहब पनि आइपुग्नु भएको छ, हामी निरन्तर यसैमा छौँ। भनेपछि यसलाई केही होइन केही होइन भनेर एकाध घटनालाई एकदमै ठुलो बनाएर त्यो गर्न मिल्दैन। त्यो हाम्रो पनि सही मूल्याङ्कन गरिदिनुहोस् न। मनोबल त हाम्रो पनि बढाउनु पर्ने होला नि, मनोबल नेपाल प्रहरीको पनि बढाउनु पर्ने होला। मनोबल यो सरकार, नागरिक सरकार आफैले बनाएको सरकार, आफ्नै बिचबाट नागरिक समाजले पहिलोचोटि यत्रो विश्वास पाएको छ, नागरिक समाजबाट जन्मेको छ यो सरकार। जेनजी पुस्ताले ट्रस्ट गरेको, जेनजी पुस्ताले जो पायो उसलाई ट्रस्ट गरेन नि, अहिले निर्वाचितलाई ट्रस्ट गरेन नि, बिचैमा म्यान्डेट भङ्ग गरिदियो नि, ट्रस्ट भएन नि त्यहाँ। अहिले यत्रो चाहिँ जेनजी पुस्ताले विश्वास गरेर जेनजीले होइन यो सरकार भयो भने हामी द्वन्द्वबाट रोकिन्छौँ है, द्वन्द्वलाई निरन्तरता दिँदैनौँ भनेर यो सरकारलाई यत्रो ट्रस्ट गरेको, एउटा अभिभावकको रूपमा ट्रस्ट गरेको सरकारलाई कतिपय साथीहरू भन्नुहुन्छ केही पनि होइन, कहाँ धोका दिएको छ हामीले, ल बताइदिनुहोस् न, के चिजमा हामीले के एकैचोटि हजारवटा काम एकैचोटि गर्ने क्षमता त हामी भगवान् त होइन। जब हजारवटा काम गर्नुपर्ने छ भने प्राथमिकता तय गर्छौँ हामीले, त्यसमा लागेकै छौँ। मनोबल बढाइदिनु पर्यो नि। हामी एक्सेस पहुँचबाट बाहिर कहाँ छौँ? पहुँचबाट बाहिर छैनौँ, हामीले सबैको पहुँचमा छौँ। यो सरकार जतिको पहुँचमा रहेको सरकार कुन चाहिँ छ? पहिला कसको पहुँच हुन्थ्यो, अहिले कसको छ? आउनुहोस् हाम्रो गृह मन्त्रालय अरू मन्त्रालयमा भिजिट गर्नुहोस्। पहिला को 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 कोले चाहिँ घेरेका हुन्थ्यो, अहिले कसले घेरेका हुन्छन्? हामीले गरेका निर्णय हेर्नुहोस्, हामीले गरेका नियुक्ति हेर्नुहोस्, सरुवा बढुवा हेर्नुहोस्, कमजोरी नै छन् भने बताइदिनुहोस्। अझै पनि काम कहीँ रोकिएको छ, पक्षपात भएको छ कि नोटिसमा ल्याइदिनुहोस् न आधिकारिक ढङ्गले। हामी त्यसलाई त्यो फेरि त्यसलाई चाहिँ थाती राख्छौँ, त्यसलाई इग्नोर गर्छौँ र गरेका छैनौँ नि। अहिले हामीले गर्ने काम त्यही हो। सरकारले सबै काम चाहिँ एउटा वडा लेभलमा हुने, वडा अध्यक्षले गर्ने, वडा सचिवले गर्ने काम सबै गर्न नसकेला, कतिपय त त्यो तहको पनि काम गरिरहेको छ। तर हामीले गरिदिने भनेको सही, आफू पनि नेतृत्वमा छौँ, सही मान्छेको सङ्गठनहरूमा सही मान्छेको नेतृत्व हामीले छान्ने हो, सही जिम्मेवारी दिने हो। बाँकी त सही मान्छे सही ठाउँमा पुग्यो भनेदेखि, राइट म्यान राइट प्लेसमा पुग्यो भने उसैले गर्छ नि, त्यो कुरा त देखिएकै छ। भनेपछि समग्रतामा हेर्दाखेरि म सरकारको तर्फबाट यहाँहरूलाई भन्न चाहन्छु, स्थिति सुदृढीकरण हुँदै गएको छ, मनोबल सुदृढ हुँदै गएको छ। मनोबलको तुलना गर्दा 23 र 24 गतेको घटनाभन्दा अगाडिको मनोबलसँग तुलना गर्नुहुन्छ, त्यो अहिले मिल्दैन। 23 र 24 गते जे स्थिति थियो त्यहाँबाट यहाँसम्म आएको कुरामा पनि ठिकै भयो होला भन्नुहोस् न। बङ्गलादेशको हालत के हुँदैछ, त्यस्तो त हामीले हुन दिएनौँ होला नि, होइन? हामीमा त्यस्तो मनसुबा भएदेखि साँच्चीकै प्रतिशोध लिएर क्षणिक रूपमा चाहिँ अलि हिरोइजम देखाएको भएदेखि परिस्थिति अर्कै हुन्थ्यो।
यो कुरा सबै कुरा यो दीर्घकालीन शान्तिको मार्गमा जानुपर्छ, यो राष्ट्र जोगाउनुपर्छ। त्यो दिनमा, त्यो जुन दिन 23 र 24 गतेको घटना हुँदाको दिनमा राष्ट्रको जीवन नै जोखिममा थियो, राष्ट्रिय सुरक्षा सङ्कट आइसकेको थियो, औपचारिक रूपमा घोषणा नगरेको मात्रै हो। एक दिन मात्रै अगाडि बढेको भएदेखि, तन्केको भएदेखि देशको अवस्था धेरै एकदमै जोखिममा, थप जोखिममा जान्थ्यो। त्यसकारणले त्यहाँबाट यहाँसम्म आइपुगेका छौँ। यसमा यहाँहरूले पनि भाष्य त्यही अनुसारको बनाउनु होला। कोही मान्छे बोलेको छैन, कोही मान्छे काम गर्दा गर्दै एकदम चाहिँ एक्लै पऱ्यो, सबै खेर एक्लै परेको बेलामा मनोबल बढाइदिन आउनुपर्छ। यहाँ चाहिँ राम्रो काम गरे बापत त हो नि, एक्लो पर्छ मान्छेहरू। कहिलेकाहीँ न्याय खोज्ने मान्छे पनि एक्लो परेको देख्छु मैले। त्यही बेलामा घाँटी समाउने, भाष्य बिगारिदिने, मनोबल गिराउने हुन्छ र? हामी त सहकर्मी हो नि, म त यही फिल्डबाट गएको मान्छे हो नि, यही नै आउने भनेको छु नि मैले। म चुनावमा जान्छु, म अब दल खोलेँ भनेको छ र छैन नि, म हजुरहरूकै बिचमा छु। म पीडितकै लागि न्याय खोजेर हिँडेको मान्छे हो, मानवाधिकारकै क्षेत्रमा काम गरेको मान्छे हो। भनेपछि अहिले त्यही प्रयास गरिरहेको छु, भोलि त्यहीँ आउँछु म। म सडकमै आउने हो, मैले घोषणै गरिसकेको छु त। म नागरिकै भएर फेरि म पेसामै फर्किने हो, म कानुन व्यवसायी हो। कानुन व्यवसायीको रूपमा पनि म मानवाधिकार, सामाजिक न्याय, पीडितको न्यायको लागि लडेको मान्छे हो। त्यसकारणले म यो कुराहरू मेरो प्रतिबद्धता हो। म दण्डहिनताको पक्षमा छैन, यहाँहरूले त्यसमा शङ्का नगर्नुहोला। म मेरो बलबुताले भ्याएसम्म म दण्डहिनताको अवस्था रहन म दिन्न। गम्भीर खालका विषयवस्तु छन् भने कारवाहीको दायरामा आउँछन्। यो कुराहरू यो लुकाएर लुक्ने कुरा होइन, यो मैले यो राष्ट्रको हितको लागि बोलेको कुरा हो। मैले यो देश ब्ल्याकलिस्टमा पर्ने गरी हामी दण्डहिनतालाई प्रोत्साहन गर्न सक्दैनौँ। नेपालीका पासपोर्ट नै कहीँ चाहिँ देखाउन नमिल्ने गरी, नेपाल कहीँ संसारमा भिजिटै गर्न नपाउने गरी, नेपाल संसार एउटा सभ्य समाजबाट अलग हुने गरी, देशै कालो सूचीमा रहने गरी त्यो तहको चाहिँ अराजकता, दण्डहीनता, भ्रष्टाचार केही पनि हुन दिइँदैन। यो सरकारले यो सबै कुरामा मूल्याङ्कन गर्छ। त्यसकारणले जे जति यहाँ चाहिँ मैले समग्रतामा सम्बोधन गरेँ, आइजिबी साहब पनि आउनु भएको छ, उहाँले बोल्न पाउनु भएको छैन। हामीले यो अन्तरिम सरकारले एउटा निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गरेपछि र यो संविधान, यही संविधानमा जे व्यवस्था, संवैधानिक व्यवस्थाको बहाली भएपछि, पूर्ण रूपमा बहाली भएपछि स्थितिको सामान्यीकरण हुन्छ राजनीतिक रूपमा। अरू मान्छेलाई मानवीय क्षति भएको, आर्थिक क्षति भएको, भौतिक क्षति भएको कुराको सामान्यीकरण हुनलाई अझै धेरै वर्ष लाग्छ। त्यसमा पनि हामी सँगसँगै छौँ, भोलि पनि सँगै रहन्छौँ। तर यो संविधानको व्यवस्थालाई पनि बहाली गर्नको लागि अहिले चाहिँ चुनाव अपरिहार्य हो। संविधान जाँदाखेरि, यो व्यवस्था जाँदाखेरि देशको जीवनमा पनि ठुलो धक्का पर्छ, यो कुरा पनि ख्याल गरौँ। व्यवस्था अहिले चाहिँ यत्तिकै फाल्ने र राख्ने यति सजिलो कुरा होइन। राष्ट्रको जीवन र यो व्यवस्था, यो लोकतान्त्रिक व्यवस्था, यो संविधान अन्योन्याश्रित छ। संविधानका आफ्ना विधि प्रक्रियाहरू छन्, संविधानको संरचनागत सुधार गर्ने कुराहरू जेनजीको सम्झौतामा लेखिएको छ, त्यही नै सही रोडम्याप हो अहिले। त्योभन्दा बाहिरबाट संविधान फाल्ने, यो गर्ने, त्यो गर्ने, त्यो हुन सक्दैन। अब यही सरकार हो, अब धेरै पनि छैन, 2 महिना हो, 2 महिनापछि हामीहरू सँगै हुनेछौँ। कुनै चाहिँ सत्ताको मोहले गएको होइन। निर्वाचन र अहिलेको यो सरकारले गरेको कामको एकदम खुला हृदयले तारिफ गर्नुभएको छ। सुधार गर्नुपर्ने विषयवस्तुमा एकदम सकारात्मक हिसाबले बढाइ चढाइ नगरिकन सुझाव दिनुभएको छ। निर्वाचन नै एकमात्र विकल्प हो, अहिलेको सही विकल्प हो भन्ने कुरा उहाँहरूले पनि त्यही कुरालाई रिइन्फोर्स गर्नुभएको छ। भनेपछि अरू हतियारको कुरा र कैदीबन्दीको कुराहरू गर्नुभएको छ। हो, यो चाहिँ नेपाल सरकारले, गृह मन्त्रालयले अधिक प्रयास गर्दा गर्दै पनि केही चाहिँ हतियार बाहिर छन्। तर यहाँ जसरी त्यही कारणले चुनावै रोकिन्छ भन्ने तहको होइन, सङ्ख्या हामीले बताउन नमिले पनि सङ्ख्या निकै थोरै छ। जुन सङ्ख्या छ त्यसभित्र पनि कतिपय चाहिँ यो चाहिँ टियर ग्यासवाला त्यो गनसँग सम्बन्धित छन्, कतिपय चाहिँ अब हतियारहरू जो काम नलाग्ने भएर थन्काइएको थियो, युजलेस भएको थियो, तिनीहरू पनि हराएका हुन्। कतिपय त्यहाँ त्यही क्रममा चाहिँ आगजनीमा परेका छन्, कतिपय त्यही क्रममा भाँचिएका छन्, लगायत चाहिँ कोही लामो हतियार छन्, कोही छोटो हतियार छन्, विभिन्न प्रकृतिका छन्। त्यसकारणले थोरै सङ्ख्यामा बाहिर छ, त्यसमध्ये पनि त्यो चाहिँ प्रयोगमै आउने हतियारको सङ्ख्या कम हुँदै गएको हाम्रो आन्तरिक छलफलबाट यो कुराहरूबाट बुझिन्छ र कैदीबन्दीहरू पनि रिकभर हुने कुरा एकदम बढ्दै गएको छ। अलि जोखिम खालका धेरै गम्भीर अपराधका कैदीबन्दीहरूको सङ्ख्या कम नै छ। यसमा पनि विभिन्न खालका अपराधमा संलग्न भएका मध्ये त्यसकारणले यो सबै हिसाबले हेर्दाखेरि अहिले अब यो सरकारलाई अन्तर्राष्ट्रिय समर्थन पनि सबैले तत्काल अन्तर्राष्ट्रिय समर्थन दिएको हो र यसमा निर्वाचनको लागि अन्तर्राष्ट्रिय समर्थन एउटा वैधता हामीलाई एकदम बरकरार छ। यो कुनै पनि हिसाबले अहिले त पछिल्लो समयमा दलहरू जो चाहिँ पुराना दलहरू हो, ती दलहरूसँग पनि प्रधानमन्त्रीको तहदेखि मन्त्रीको तहबाट पनि सम्पर्क बढाइएको छ। उहाँहरूले अहिले बिस्तारै सुरक्षित महसुस गर्नुभएको छ। उहाँहरूलाई पनि अहिले चाहिँ निर्वाचनको लागि हामीले आश्वस्त पारिसकेका छौँ। अब त्यो कुराहरू चाहिँ हामीले सुनिश्चित गरेका छौँ। मेजर पार्टी, नयाँ पार्टीहरू, उहाँहरूलाई सबैलाई हामीले यो निर्वाचनको प्रक्रियामा ल्याइसकेका छौँ। अब निर्वाचन त अब राज्यको लगानी पनि धेरै भइसक्यो नि, अब यहाँबाट फर्किने चान्सै छैन। अब हुँदाहुँदा अहिले त हामीले निर्वाचन प्रहरीको चाहिँ भर्नाको लागि पनि सूचना निकालिसक्यौँ। त्यो चाहिँ जम्मा जम्मी एक लाख करिब 50,000 जति लिन्छौँ। नेपाल प्रहरीको त सूचना पनि आइसकेको छ, एक लाख झन्डै 20,000 कति छ त्यसको लागि। भनेपछि यो प्रक्रियामा धेरै अगाडि बढिसकेको छ। निर्वाचन अब केही गरे पनि रोकिनेवाला छैन। त्यसकारणले यसमा कुनै यो रोकिन्छ कि असुरक्षा छ कि यसरी नभनिदिउँ कसैले पनि। पहिला सरकारको तयारीको बारेमा राम्रोसँग बोध गरेर अलिकन यसको चाहिँ सूचना लिएर बोलिदिँदाखेरि नै त्यसले नै चाहिँ निर्वाचनको वातावरण बन्छ। यो हुँदैन हुँदैन भने निर्वाचन भाँड्नेले चाहिँ हुँदैन भन्छन्। अब कतिपयलाई लाग्ला भयो अब मेरो परिणामै आउँदैन, अब यसपालि म कहीँ पनि अब निर्वाचनमा कतिपय दलहरू त्यस्ता पनि छन् नि, कतिपय राजनैतिक शक्तिहरू हो, त्यस्तोलाई लाग्ला। त्यो एकदम छिटपुट हो, विगतमा पनि त्यस्ता हुन्थे। ती प्रवृत्तिलाई पनि हामीले चुनौतीको रूपमा स्वीकारेका छौँ, तर निर्वाचनै रोक्ने तहको चुनौती होइन त्यो। यी कुराहरूलाई हामीले मनन गरेका छौँ र यहाँहरूको सद्भाव, सहयोग, सुझावहरू हामीले सधैँ ग्रहण गर्छौँ।